आमामामामामामामा, मेरो के भयो थाहा छ तपाईँहरूलाई? बुढी औँली पस्यो। आया, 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 आया। गयो नि बुढी औँली। ला, यी। आत्ता, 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 आत्ता। त्यो बुढी औँलाबाट सेतो निक्ल्यो, के निक्ल्यो? यी। आइया, आइया। कस्तो चाहिँ दुख्यो होला दा। जिन्दगी नमिलेको दुबारा भयो त।
मैले भने नि
हातहरू यस्तो चिसो भयो। हँ?
यहाँ कसले चढ्नु भन्यो?
यहाँबाट जानु सक्छ? म जान्छु पहिला, मै जान्छु। मलाई देखाउनु। आमा, यी हेरिहाल्नु यहाँ। देख्यो? 1, 2, 3। कैसा लगा हो? ऊपर दिखाइए ना भाइ साहब, कैसा लगा? म तपाईँलाई तान्छु ल। यहाँ हात दिनु नि, यहाँ सक्छ त चढ्नु? हेर्नु त। 1, 2, 3। आमा, जिम म्यान हो नि त, gym man, gym man, gym man. Gym म्यानले कर दिखायो। खोला खोला भन्दै थियो बहिनीले, खोला खोला त कसरी जानु सक्छ? आमा, वाह, कस्तो ब्युटिफुल नजारा है त, दामी। हँ, कताबाट जाने? यो बाटो जाउँ। ए बबिता, आया। कता हो? कताबाट हिँड्नु नि अन्त? हेर्दै हिँड्नु है, स्नेक जीले देला नि फेरि। ठ्यास्सै दियो भने त रड्डै हुन्छ नि फेरि। जुत्ता दुई फ्याक्लो भयो, नङको टुप्पी उड्यो हो, के गर्नु अब? हँ? हिँड्नु नि अन्त, त्यत्रो ढुङ्गाबाट चढ्यो भने चाहिँ यति बाटो चढ्नु के छ त अब? अब उतै जानुपर्छ नि, हिँड्नु नि। यता आउनु नि पहिला, त्यो ढुङ्गा होइन, हेर्नु न। ऊ यहाँनिर हेर्नु नि, ढुङ्गा कस्तो मजाले राखिदिइरहेको रहेछ। त्यो ढुङ्गा चाहिँ कसरी अड्काएको रहेछ, त्यो चाहिँ हेर्नु मन पऱ्यो नि त मलाई पुरा क्या है। वा, के मजाले अड्काइदिएको रहेछ, हेर्नु नि ढुङ्गा। ल हेर्नु यहाँ। होला हेर्छु ल म। ए डङ्गै लड्ने रहेछ, हेर्नु है। हो, पडाङ पुडुङ झरिहाल्थ्यो होइन, तर अब झार्नु भएन नि त्यसलाई। दामी, कसले अड्काइदिएको रहेछ। वा, लभली, नाइस। कोही कोही बेला यस्तोतिर पनि टाइम स्पेन्ड गर्नु आउनुपर्छ क्या है। हजुरहरू मात्रै जानुहुन्छ होला यताउति घुम्नु होइन। अब यहाँ चाहिँ के गर्छु भने म सुलसुले खेल्छु, हेर्नु ल। जोडिन्दा सुलसुले तल पुगेर फेरि बुढी औँली जान्छ होला। झन् ब्रेक लाग्यो है, सुइँ गयो तल गएर फेरि बुढी औँलीको टुप्पो उठिदिरहेको क्या। जे पनि होस्, जसुकै होस्, तर साँच्ची नै एकदमै मजा आयो क्या, फुल इन्जोय गऱ्यौँ हामीले। 2:30 पनि भएछ है। अब यहाँबाट उकालो चढ्ने हो। के दामी हेर्नु नि, यस्तोतिर नि हिँड्नु पऱ्यो नि त बेला बेला होइन। वाह, अब यहाँनिर बसेर चाहिँ हामी मजाले खाने हो, बहिनीले के दिन्छ है। अब खाना त हुँदैन भन्दै थियो कि, अनि हेरौँ के पाक्छ है। बहिनी, अब खानुपर्छ हामी है। ल के हुन्छ, खाना त हुँदैन भने अब वाइवाई म्यागीहरू त होला होइन। ल बहिनी, ल मिठो लु, दामी रिल्याक्स गरेर बस्ने अनि मजाले खाने है। अब चाहिँ मजाले बसेर खाने हो। अनि चियाको मजा नि लियो हाम्रो बहिनीले स्पेसल बनाइ। आउनु पऱ्यो बहिनी, यता आउनु पऱ्यो, यता फ्रेममा छिटो, लजाउनु हुँदैन, छिटो आउनु, के हुँदैन, आउनु यता। यहाँ चाहिँ हाम्रो प्यारो बहिनी युट्युब फ्यामिली, नमस्ते भनिदिनु पऱ्यो।
नमस्ते।
अनि के अरे बहिनी, यसको यो नाम चाहिँ, होमस्टेको नाम?
रकल्यान्ड रिभर भ्यू।
यस, हजुर पनि।
यो चाहिँ सन्तुक अलगढा, मिरिक, त्यहाँदेखि तल लोवर सन्तुकमा।
यस, यो खोला चाहिँ रेली नै है बहिनी?
हजुर, रेली नै।
यो चाहिँ रेली खोलाको टुप्पो भनौँ न है, माथि है। यहाँदेखि उता त कहाँ छ अब?
यहाँदेखि उता चाहिँ यो जङ्गली फरेस्टहरू छ हो, त्यहीँबाट आएको। यहाँदेखि उता चाहिँ अब
यहाँदेखि माथि नै एउटा दामी तपाईँको छ अरे, त्यो के छ अरे बहिनी?
त्यो हजुर हजुर, त्यो चाहिँ यो जङ्गलको बिचमा छ हो, ठुलो फल्स छ, अब राम्रो छ।
फल्स, झर्ना होइन? ओके। अनि त्यहाँ पनि
ट्रेकिङहरू गर्नुको लागि चाहिँ अब राम्रो हुन्छ।
हामीलाई जानु त मन छ, तर टाइम पनि निकै भइसकेको छ है। फेरि अब यता हामी हिँड्दै हिँड्दै गयो भने कहाँ कहाँ हराउँछ होला, फेरि राति हरायो भने खतम हुन्छ फेरि है बहिनी।
हजुर
ल के अब बहिनीले स्पेसल हामीलाई वाइवाई बनाइदिनु भएको छ है। अब खाने हो मजाले। ल बबिता लिउँ है बहिनी, खाएँ ल। ल बबिता रेडी। ल है, आज धेरै रमाइलो गरेँ है, लि है सन्तुकमा। आमामा बढिया, चिसो पानीमा खेलेर तातो खानु पाउँदा त है झोल है दामी है। वाह मजा आयो।
दामी भएछ।
हामीले सानोबाट यहाँ ड्रोन सट लिएको छ हो। हजुर ड्रोन सटको मजा लिँदै गर्नु। ड्रोन सटको मजा त लिनुभयो होला है। सातसुट्टै पारेँ, यति साह्रो मिठो बनाइदिएछ हाम्रो प्यारो बहिनीले है। मेरो प्यारो बहिनी त युट्युब फ्यामिली हो फेरि पनि। अनि म डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुन्छ हजुर, यहाँ आउनुभयो भने। अनि यहाँ आएर चाहिँ धेरै इन्जोय गर्नु सक्छ हजुरहरूले। एकदम साइलेन्स छ, शान्ति, खालि खोलाको मात्रै आवाज सुन्छ तपाईँले स्वाँ गरेर है। अनि यहाँ चाहिँ तपाईँहरूले एकदम फ्रेस माछा तपाईँहरूलाई पक्रेर खिलाउँछ उहाँहरूले है, देखाउँछ है। बिहान भर्खर टिपेको अरे उनीहरूले, टिपेको होइन मतलब पक्रेको है। लु बहिनी भन्नु पऱ्यो के के हो?
यहाँ चाहिँ तिनवटा भेराइटीको माछा पाउँछ हो। यो चाहिँ कत्ले भन्छ यसलाई, अनि यो चाहिँ असला, यो असला हो, अनि यो चाहिँ बुदुना।
कत्ले। बुदुना।
सिर्फ तिनवटा मात्रै पाउँछ यहाँ चाहिँ भेराइटी।
ए हो, यो चाहिँ के हो? ए उयो नि झिँगे माछा नि छ कि बहिनी?
अँ छ त, झिङ्गे माछा पनि पाउँछ।
ऊ ए हाम्रो कालिम्पोङमा पनि पाउँदो रहेछ है झिँगे माछा अरे।
कताको यो?
मैले त फर्स्ट टाइम देखेको। आमामा गन्ध त के भन्नु अब हजुरलाई, हुरुक्कै जान्छ नि यसको सुप खायो भने त है बहिनी?
हजुर एकदम दामी हजुर, दामी हुन्छ।
कि जाँदैन? दामी हुन्छ है।
हजुर
यहाँनिर पक्रिनु हुँदो रहेछ बहिनीको हस्बेन्डले, देखाउँछ है भाइले है।
यो चाहिँ बनाएको घर।
ए बनाएको हो? ए यहाँनिर चाहिँ घर बनाउनु हुँदो रहेछ। माछाको लागि घर बनाएर पक्रिनु पर्दो रहेछ, त्यो झमेलै रहेछ नि त। के गर्छ त्यहाँ घर बनाएर चाहिँ मतलब चारो दिइरहेको छ?
हजुर यो घर चाहिँ अब बनाएर राख्छ होइन, अन्त राखेर चाहिँ एक महिनाहरू राख्छ। अनि त्यतिखेर चाहिँ अब माछा चाहिँ अब मेरो घर होइन अब पस्छ त्यहाँ होइन।
ए ओके।
त्यहाँदेखि चाहिँ अन्त ट्रेडिसनल तरिकाले त्यो यो हुन्छ नि उन्युहरू लगाएर अब साइड साइडमा बारेर अनि तितेपाती लगायो भने चाहिँ मर्छ माछा, मर्दो रहेछ, मर्छ त के छटपट उठ्छ, त्यहाँदेखि चाहिँ त्यसरी चाहिँ पक्रिन्छ।
ए
यहाँ चाहिँ अब करेन्टहरू त्यो पोइजनहरू लगाउनु चाहिँ अलाउड चाहिँ छैन।
त्यस्तो लाउँदैन। ल अब चाहिँ हामी लाग्यो है माछाको लागि चाहिँ पुरा रिक्वेस्ट गरेँ उहाँ सरलाई, फेरि उहाँ सरले लगिदिएको छ बुढियाको लागि। फेरि बुढियाको लागि भनेपछि अब फेरि होस् हौ भनेर छोडिदिएँ मैले पनि क्या है। नेक्स्ट टाइम चाहिँ दिने अरे उहाँले पनि। ल हुन्छ बाई है बहिनी, ल thank you है। ल
योपालि नै माछा पायो भने नेक्स्ट टाइम आउनु हुँदैन होला नि त।
ल ल आउँछु आउँछु नेक्स्ट टाइम, ल पक्का फोन गर्छु नि म। ल हुन्छ, हवस् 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 हुन्छ, बाई बाई, thank you है, एकदम मजा आयो। हुन्छ बाई। बहिनी कताबाट हो अरे सर्टकट? सर्टकट कताबाट? यहाँबाट हो। ल
एउटा चाहिँ यताबाट जाने छ कि यस्तो खारो उकालो छ तर छिटो पुग्छ।
ए ल ल ल ल ल ल बहिनी बाई। अब चाहिँ यताबाट लेफ्ट राइट है।
फेरि उनीहरूलाई पनि सब्सक्राइब गर्नु।
ए ल ल, अघि चाहिँ हामी उता खोला खोलाबाट आएको थियो, बहिनीले यहाँबाट भन्यो है। ए कुट्टु बस ल, कुट्टु अरे नि यसको नाम मम्बो, यहाँबाट रहेछ नि त। ल जाउँ त, रात पर्छ है। अब सबै सामानहरू लोड भयो है। सलक्कै भयो नि। लु भयो त, let's go to Bumbum है। अब हामी ऊ माथि जाने, हजुरलाई देखाउँछु अब कहाँनिर जान्छ भनेर है। भ्लगमा कन्टिन्यू बनिराख्नु होला हजुर। तलबाट चाहिँ हामी आइपुग्यो है। यहाँ बाटोमा एकछिन सानो ब्रेक, गाडी यहाँ राखेर चाहिँ हामी यता जाँदैछ। यहाँ चाहिँ एउटा दामी होमस्टे रहेछ क्या। नमस्कार हजुर, सन्चै हुनुहुन्छ होला? रिभर स्टोन होमस्टेको नजारा पनि हेर्नु, यहाँबाट के देख्दो रहेछ है। ए यहाँ चाहिँ यस्तो रहेछ नि त, ऊ माथि बस्नु सक्दो रहेछ है। ए मजा आएको। वा यहाँ चाहिँ रहेछ मुटु, के दामी देखेको नि, वा दामी है।
अनि यहाँ चाहिँ रहेछ पिङ्गु। ओहो, यसमा बसेर चाहिँ हल्का झुला खेल्ने रहेछ नि त। लभली, दामी है त। कस्तो लाग्यो बबी त? सुपर सुपर होइन? होमस्टेको ओनर साहब चाहिँ यहाँ हुनुहुँदो रहेछ। नमस्कार एक भनिदिइहाल्नुहोस्।
नमस्कार।
हजुर पनि आउनु सक्नुहुने रहेछ यहाँनिर है। पिङको मजा उठाउनु सक्छ नि होइन?
एकदम एकदम।
यस। आमामा, लु अलिकति मलाई हलाइदिनुहोस् त सर, कस्तो हुँदो रहेछ? हलाउनु सक्छ?
हुन्छ एकदम।
ए लडियो नि यहाँ चाहिँ फेरि।
चारजना क्यापेसिटी।
हजुर, चारजना हो?
चारजना।
वा, ए यतापट्टि बेहुली, यतापट्टि बेहुला, अब हल्लिरहेको क्या, अब कस्तो होला सोच्नु नि अब।
आम्मा।
हावामा हो बेहुला र बेहुली हो। बेलुका सुत्नु पनि सक्छ होला यहाँ त है।
एकदम एकदम।
एकदमै रमाइलो रहेछ नि। आमा लु, वा कति आनन्द, नाइस।
तल पनि छ।
हजुर तल पनि छ है।
रुम तल पनि छ।
तपाईँहरूको चाहिँ कति लिन्छ हौ चार्जेस?
यहाँ हेरी हेरी छ, रुम हेरेर छ, 1400देखि सुरु।
त्यसमा चाहिँ इन्क्लुड तपाईँको 3 टाइमको खाना होला, breakfast, lunch, dinner.
3 time, Lunch, dinner.
यता माथि चाहिँ टेन्ट।
यो त टेन्ट, ड्राइभरहरू आएको हुन्छ
ए उहाँहरूको लागि फ्री होला।
उहाँहरूलाई खालि अलिकति चार्ज लिन्छौँ फुडिङको।
ओके, मतलब गेस्टहरू लिएर आउने जो हाम्रो ड्राइभर साहबहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ टेन्टमा रहेछ।
टेन्ट
टेन्टमा बस्ने मौका पनि पायो उहाँहरूले है। जाउँ न तल गएर अलिकति हेरौँ न त है। के चिया कफी स्पेसल के पाइन्छ तपाईँकोमा?
पाइन्छ।
लु अर्डर दिनुहोस् न सर, भनिदिइराख्नुहोस् त्यहाँ जाउँ न यसो हेरेर हेरिराख्नु।
बेन्चो उयो बनाइदिएन, लेमन टी,
स्पेसल बनाइदिनुहोस् है सर। यहाँको चाहिँ उयो हो कि स्पेसल चाहिँ लेमन टी हो क्या हौ?
Lemon tea.
Okay ल उता हेरौँ त है। वा दामी रहेछ नि सर। हामी लोकल आयो भने त मिलाइदिनुहुन्छ होला नि, पछाडि फ्यामिली लिएर आउँ भनेको नि, आमा बाउहरूलाई क्या। वा यहाँ हेर्नु नि, यहाँबाट सिधै। ओहो लु यहाँ पनि सट्टै बस्यो है। मचिनु सक्छ हल्का, घुँडा जान्छ होला नि त। ए यहाँ दुलोबाट छिराउनु पर्ने रहेछ नि त, सट्टै। के मजा हेर्नु नि यहाँ, दामी रहेछ नि है। ओभरै राम्रो बनाउनु भएको रहेछ हौ तपाईँले त है। बिहान सट्ट पर्दा खोलेपछि चाहिँ भित्र यस्तो हुन्। ए यो यस्तो बन्द हुने खोलिदिने हो।
बन्द खुल्ला हुन्छ नि।
आहा के दामी हेर्नु लु। यहाँ आएपछि चाहिँ बेलुका यो सट्ट डाउन हुँदो रहेछ होइन, त्यहाँदेखि चाहिँ उज्यालो त आइहाल्यो मजाले। खेले खेले आम्मामा सर, अन्त मजाले आउने हौ निन्द्रा त अन्त है। बिहानै उठेको टक्क उयो हेर्दै।
यहाँबाट सनराइज पनि हुन्छ है।
वा
हुन्छ, सनसेट राम्रो देख्छ यहाँबाट।
सनसेट राम्रो देख्छ,
के दामी हौ, जुलुम रहेछ नि है, जुलुम दामी।
सनसेट राम्रो देख्छ यहाँबाट।
अनि यहाँनिर रहेछ हौ 1 नम्बर 2 नम्बर चाहिँ दुइटै टोइलेट बाथरुम हो कि एउटा बाथरुम हो?
टोइलेट बाथरुम एक एकवटाको।
ओके यो खोल्नु सक्छ? त्यो चाहिँ खुल्ला देखाएको मैले तपाईँहरूलाई है।
भर्खर चेकआउट भएको थियो कि मिलाएको छैन।
ए जस्ट चेकआउट भएको रहेछ, अनि ठिकै छ नि। अनि यस्तो हुन्छ बन्द भएको बेलामा चाहिँ है, एकदमै दामी। ल सेम बाली नै रहेछ नि यो त अन्त है, नजारा त अन्त आमामा। वाह कति ब्युटी, वाह दामी। के हो बबी त घुँडाहरू टोकाएरै गर्दैछ हौ तपाईँले त। आमामामा यस्तो दामी दामी जग्गा छ हेर्नु हाम्रो यहाँ कालिम्पोङमा पनि। हामी घुम्दैन है, घुम्यो भने चाहिँ थाहा हुन्छ यताउति। वाह के दामी, यो त बाली जस्तो लाग्यो नि तपाईँलाई। बाली
त्यही त आम्मा।
सेकेन्ड बाली रहेछ। बाली भन्ने जग्गा त कहाँ छ तपाईँ हजुरलाई थाहा छ है, इन्डोनेसियामा छ होइन। इन्डोनेसियामा जानु नपाए पनि हाम्रो इन्डोनेसिया चाहिँ यहीँ कालिम्पोङमै छ, अलगढा क्रस गरेर अलिकति यता है, होइन त? अनि ओके हाम्रो ग्रिन टी हुँदै होला, त्यो खाएर निक्लिने। अनि सेकेन्ड टाइम आउँदाखेरि चाहिँ मुमा प्रीति सबैलाई लिएर आउँछु म, किनभने एकदम राम्रो रहेछ, पिसफुल। यहाँ चाहिँ यहाँ आउनुको लागि चाहिँ हिँड्नु पनि पर्दैन रहेछ, गाडी पार्क गर्ने पार्किङ पनि रहेछ होइन। नेक्स्ट टाइम आएको बेला चाहिँ मजाले टुर गरौँला है, यताभित्र कस्तो के छ, वासरुमहरू डल्लै देखाउँला हजुरहरूलाई। अनि त्यही हो, अब हामी निक्लिने। यहाँ मजाको पनि के के रोपेको पनि रहेछ यहाँ है, लाइटहरू बलेको छ नि त हामी रहेछ होला होइन। जाउँ ग्रिन टी पनि खायो है, धेरै रमाइलो गऱ्यो हामीले, इन्जोय गऱ्यो। नेक्स्ट टाइम अभियसली आउने नै हो हामी यहाँनिर। अनि हेर्नुहोस् न बेलुका लाइटहरू बलेको कस्तो दामी देखेको, वाह दामी। यो कन्सेप्ट चाहिँ कहाँबाट ल्याउनु भयो सर?
यसै आफै हेरेर यता सिकेको।
आफ्नै दामी दामी, एकदमै खुसी लाग्यो है। नेक्स्ट टाइम पक्का आउँछु सर, तपाईँको नम्बर लगेर गएको छु है। हुन्छ sir, thank you so much. चियाको पैसा दियो हामीले?
हुन्छ हुन्छ, होइन पर्दैन,
कहाँ हो अब त्यसो गर्नु हुँदैन, कति कति दिनु भन्नु नि।
बस्नुहोस् बस्नुहोस्, पर्दैन।
होइन कहाँ हो त्यसो गर्नु हुँदैन, कति भन्नु नि।
त्यसै अब हामी त्यसै दियो।
हो र? लु हामीलाई ग्रिन टी पनि फ्री अरे हो। लु एकदम धन्यवाद है हजुरलाई। फेरि हवस्, thank you है। हुन्छ हुन्छ, बाई। यहाँ स्कुटी पनि रहेछ हो, स्कुटीमा बस्नु जानु त
स्कुटी होइन, स्कुटर हो यो।
राम्रै छ कि हो यता? ए होइन ल गएको है म चाहिँ यहाँ हेर्नु सिट उफ्रेको पहिलाको क्या, टाटा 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 गर्ने जाने। ए मजा आयो यहाँ पनि है। हाम्रो यहाँ सरले दुइटा हाम्रो ग्रिन टी खाएको पनि पैसा लिनु भएन, क्यामेरा अफ गरेर पनि दिन्छु दिन्छु भनेको, दुइटा चियाको पैसा के लिनु भन्नुभयो हजुरले है। Thank you so much सरलाई। अनि एकदमै रमाइलो रहेछ, नेक्स्ट टाइममा चाहिँ आउनै पर्छ दा है। ओके then let's go to Bumbu. सन्दुकबाट हामी निक्ल्यो है, तर एकदमै रमाइलो क्या, फुल रमाइलो, यति साह्रो रमाइलो गऱ्यो हामीले, टाइम बितेको पनि चाल पाएन है त।
हो नि, आज त ओभर रकन भयो नि आज त।
मजा आएको होइन? फुल है रकन। एन्ड अब हजुरहरूलाई हामी सिधै घर पुगेर भेट्ने है, होइन त? के हो?
यस।
मुन्डा पस गया घर। हेलो ढोलो,
हाई नमस्ते।
के बनायो?
कुखुरा खुट्टा।
वाहो, कुखुरा खुट्टा बनिँदो रहेछ हेर्नु। ल गयो ल भन्दा
खोइ मन्दा गयो भने मजा आयो।
गयो गयो नि घर। ओभर मजा आयो। जुत्ता त भए फ्याँक्ला
ला कुन जुत्ता देखाएको भयो?
मेरो त्यो यसरी बल्बमा घडाकै भयो, चराक गरेको पुरानो भएर होला।
कसरी चाहिँ?
ल चेन्ज गरिहाल्छु ल।
I am so sorry.
किन?
कोही छैन, चाबी मेरो छ भन्नै फेरि त्यही कारण स्पिड कुदेर आएको,
ए अघि भन्दैन हो, 2 मिनट जस्तो मैले घन्टी बजाएँ।
स्पिड कुदेर आएको, त्यही कारण कोही छैन घरमा।
कहाँ जानुभयो ममाले?
ममा एकछिन बजार भएको छ, बुवा मेला गर्नु होला आज त्यहाँनिर त्यो उयसमा।
ए हो, अब चाहिँ लुगाहरू धुनुपर्छ।
कुन चाहिँ जुत्ता लगेको त?
जुत्ता यहाँ हेर्नु नि, यो बङ्गै भयो, यो भयो लाइक this बङ्गै दामी छ नि जुत्ता।
कस्तो भयो त्यो त? कस्तो मन पर्छ मलाई यो जुत्ता।
त्यही केही छैन, टालेर लगाउनुपर्छ नि। रबर यहाँनिर ठोकेछ नि, यहाँ ढुङ्गामा ठोकेर यहाँ लगाएर यस्तो भयो कि खोलाको त्यहाँ पनि फेरि नङको टुप्पो उडिरहेको छ हल्का।
के चाहिँ भएर त्यस्तो भयो? कसको नङको टुप्पो?
मेरो
तिम्रो चाहिँ फेरि के के पनि भएको होला। नङको टुप्पो चाहिँ कसरी उड्यो खोलाको छेउमा?
यहाँ राख्नुपर्छ।
कसरी नङको टुप्पो उड्यो भनेको चाहिँ?
स्लिप भएर सानो मात्रै के पनि भएन,
के भएन, निलो भएर आएर नङ उखाल्नु पऱ्यो भने चाहिँ तिमीले थाहा हुन्छ नि।
त्यस्तो त भएको छैन नि, त्यस्तो भएको त हिँड्नु त हुँदैन थियो मलाई।
त्यो नङको टुप्पो मात्रै उड्यो भने चाहिँ केही हुँदैन, त्यो कडा लागेर चाहिँ त्यो निलो भएको चाहिँ।
यो के हो?
त्यो बुवाको लागि हौ त्यो। के हो जन्मदाले ल्याइदिएको?
बी हो?
जन्मदाले ल्याइदिएको।
ए जोडेन ल्याएको यो?
होइन हौ, त्यस्तै भनेको।
ए लौ त त्यसो भने घर आइपुग्यो केटा है, अनि मजा आयो। नेक्स्ट टाइम त त्यहाँ पक्का जाने हो मुमा प्रीतिहरूलाई लिएर है। स्कुलबाट आएर हेर्नुहोस् यहीँ साडीहरू ल्याङफ्याङ राखिरहेको छु उसले हो। एन्ड त्यो भन्दै आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्, नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् है। ओ बाबा भन्दैनौ? ठिक भयो हो? ए छैन। Okay, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.